हामीसँग युरेनियम छ। हामीसँग करिब 50 वर्षको आफ्नो चाहिँ आन्तरिक आवश्यकता पुरा गर्न सक्ने एउटै जस्तो अहिले दैलेखको तेल खानीको हामी चाहिँ चर्चा गर्छौँ, तेलको ग्यासको सम्भावनाको चर्चा गर्छौँ, सम्भवतः 50 वर्षको हाम्रो आन्तरिक आवश्यकतालाई पुरा गर्छ। यस हिसाबले हामीसँग धेरै चिज छ। यो धेरै चिजमध्ये कुनै एउटा चिज मात्रैलाई सही ढङ्गले सदुपयोग गर्न सक्ने हो भने हामीले विकसित हुनका निम्ति धेरै अप्ठ्यारो छैन। तर यति धेरै चिज भइकन पनि हामी पछाडि किन पऱ्यौँ त? प्रश्न यो हो। र अब हामी यो हाम्रो प्राकृतिक सम्पदा र जनशक्तिलाई सही ढङ्गले सदुपयोग गर्दै जनशक्तिलाई देशभित्र रोकेर अड्याएर देशको विकासमा समृद्धिमा परिचालित गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। त्यस दिशामा हामीले सोच्नुपर्छ, हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।